Alright, okay. Okay, यहाँ के हुँदैछ भने नि, अलराइट, तपाईहरुले मलाई देखिहाल्नुभयो, यो मेरो मोटो भ्लग हो। अहिले म मोटो भ्लगिङको सेटअपमा आइसकेको छु मेरो फोनबाट। अनि अब म जाँदैछु म यता मासतिर है। 1 2 3 गो। यति बेला म आइसकेको छु मेरो मोटो भ्लगको सेटअपमा। यो दाउनेको बाटो तपाईँहरूलाई मोटो भ्लगको थ्रुबाट चाहिँ मलाई देखाउनु मन थियो, म बिहान कस्तो बाटो आएँ भनेर। अनि तपाईँहरूलाई म सक्ने जति चाहिँ देखाउँछु, सबै देखाउँदिनँ होला, तर देखाउने कोसिस गर्छु। अब चाहिँ म यता मासतिर जाने हो, यो मासतिरको बाटो है, तपाईँहरूले देख्दै हुनुहुन्छ। अब यो कम्तीमा पनि मलाई 1 घन्टा चाहिँ लाग्छ होला बाइकमा, स्पिड लान मिल्दैन, अनि फेरि अब अरू गाडीहरू पनि आइरहेको हुन्छ, बिस्तारै जाँदै गर्दाखेरि 1 घन्टासम्म लाग्छ सक्छ। तर यसो छैन यार, कसरी गरौँ? 23। ल त। अलराइट, गर्मी औडै गर्मी छ, प्लास्टिक लगाइरहेको छु मैले धुलोबाट जोगिनलाई, तर गर्मी एकदमै नेक्स्ट लेभलमा पुग्ने के प्लास्टिक लगाएपछि त। जाडो सिजनमा नै गर्मी हुन्छ। अर्को चाहिँ फेरि मैले भित्रबाट एकदमै बाक्लो ज्याकेट लगाएको छु, त्यही भएर पनि गर्मी धेरै भएको छ। अनि अर्को कुरा यो प्लास्टिकले गर्दाखेरि अब अलि हावाहरू आउँछ, म खासै बोल्दिनँ है, त्यो बाटो मात्रै देखाउँछु म। माइक्रोफोन जोडेको छैन कि मैले। अहिले त राम्रो छ, यतिको चाहिँ राम्रो छ, यहाँ माथिसम्म राम्रो छ। त्यस पछाडि त फेरि देखिहाल्नुहुन्छ नि कस्तो छ। ए बजेर 10 मिनट भयो, ए 5 मिनट, एक बजेर 5 मिनट। अब कति समय लाग्दो रहेछ यो पक्न, पुरै भिडियो आउँदैन, तर यति टाइम लाग्छ भनेर लाग्यो भनेर तपाईँहरूलाई म भन्छु। बाटो चाहिँ देखाउँछु। अब धुलो त फेरि क्यामेरामा धुलो यति टाँस्दो रहेछ, बेला तपाईँले म धम्केको पनि देख्नुहुन्छ, बुझिहाल्नु कि त्यति बेला ए धुलो आएछ टन्नै भनेर। सुरु भयो अब यहाँबाट नन स्टप 15 किलोमिटर दाउनेको यो। अब अहिले उकालो चढिरहेको छु, अनि अहिले फेरि ओह्रालो पनि झर्नुपर्छ। अब ओभरटेक त गर्नै पर्छ, नत्र त धुलोले कुरै नगरौँ, धुलो खाँदै जानुपर्छ। यद्यपि मैले प्लास्टिक र यो मुनिपट्टि एउटा रेनकोट ब्याग लाएको छु, ट्राउजर लाएको छु, त्यो धुलो त यिनीहरूमै लाग्दैछ, अरू जाँदैन। अनि हेलमेटभित्र चाहिँ आउँछ के कता कताबाट, मेन त त्यहीँ त हो नि, हेलमेटभित्र आएपछि नाकभित्र जान्छ, त्यही हो त, अरू काम त केही मतलब भएन। अनि मैले एउटा एक्सपेक्ट चाहिँ के गरेको छु भन्दाखेरि अब अहिले मैले यस्तो यो मिड डेमा यो राइड गरिरहेको छु त्यो बाटोबाट, सायद अब भेहिकल अथवा सायद गाडीहरू अलिक कम हुन्छ कि भन्ने मरो होइन, मेरो एउटा एक्सपेक्टेसन छ अथवा मेरो एउटा एनालाइटिक्स त्यसरी मैले गरेको छु। अब बनाउनु त बनाउँदैछ है, कहिले बनाइ भ्याउने यार, दुई तिनजना छ है, अब अरू पनि छ होला, थाकेर मारेर के अरे थाकेर रेस्ट गरेर आएको कि, तर काम हुँदैछ, बिस्तारै हुँदैछ। यस्तो बाटो गाह्रो क्या, यो जुन यो छ नि अगाडिको यो सोलिड, के भन्नु सोलिड बाटो ओभर साह्रो क्या यार, घटर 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 भइरहन्छ क्या बाइक। ए स्पिडै चलाउनु पर्ने उस हुन्छ यसमा, के भन्छ बाध्यता हुने क्या। अनि फेरि स्पिड चलाइरहेको थियो, घटर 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 भइदिइरहन्छ, बाइक देखेर डर अर्को, गाडी नआएको बेला अलिअलि कुदाइहाल न यार, जति सक्छ छिटो उकालो चढेर ओह्रालो पनि झरिदिइहाल्नुपर्छ यो बाटो। ऊ ऊ ऊ ऊ ओइ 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 आमा कत्रो कत्रो खाल्टो यार। हट। बिहान त मैले नोटिसै गरेको छैन, आज ठुलो ब्रिज बनिरहेको रहेछ। यार बिहान त म फर्किँदिनँ यो बाटो, फर्किँदिनँ यो बाटो भन्ने मेरो एकदमै धेरै सोच थियो, विचार थियो। हो नि त, अब बुटवलबाट पाल्पा हुँदै पोखरा हुँदै नारायणघाट जानु पर्ला भनेर यसो गुगल म्याप गरी हेरेको त तर्सेँ म त। भयो अब जसोसुकै होस् यही बाटो फर्किन्छु भन्ने निर्णयमा आइपुगेँ म। र अहिले म फर्किँदैछु यही बाटो। अँधेरी रातैमा त्यो
ल है।
5 मिनट चलाएँ मैले। ऊ त्यहाँ माथि हुनुपर्छ त्यो। ओए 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 ओए, मैले एनालिटिक गरेको कुरा ठिकै रहेछ क्या हो, गाडी अलिक कमी छ है। ओ भनेको दुईवटा ट्रक आयो, एउटा आएस अगाडि एउटा प्राइभेट गाडी। अँधेरी रातैमा ओए ढुङ्गा माथिबाट कडा यार कडा। बिहान यता भैरवा जाँदा त अगाडि एउटा बस परिहाल्यो, त्यसलाई ओभरटेक गर्न सकिनँ, बसले त धुलो दिनसम्म दिएर गयो। कुन बेला ओभरटेक गरेँ चाहिँ थाहा पाएन, अथवा त्यो बस पनि रोक्यो कि पछि चाहिँ त्यो बस मैले देखिनँ कि। अनि राति मान्छेहरू यसरी बस्दो रहेछ, काम गर्ने मान्छेहरू कि त लुगा सुकाइरहेको छ यार त्यहाँनिर यार, सफा हुन्छ त, तर यहाँ पानी बिताएको रहेछ है, धुलो खासै उडेको छैन नि त। टाइमिङमा आयो क्या फेरि, एकै टाइमिङमा। अँधेरी रातैमा ओइ के भयो यहाँ, थाकिसक्यो म अहिले। ए तिनीहरू यस्तो गरेको रहेछ, यस्तो गरेर त। ओ ओइ झन्डै चिप्लेको, अगाडिको टायर त चिन्टै छ क्या मेरो। ओहो स्लिपरी रोड, टायर चिन्टै छ, जस कारण म चिप्लिन सक्ने सम्भावना धेरै छ। ओइ सट, अहिले त लडिसकेको छ यो हात छोडेर, यो भाइजर माथि सार्न खोजेको के, टायर चेन्ज गर्नुपर्ने भएको छ। यहाँ मान्छेहरू यसरी बस्छ है, काम गर्ने मान्छेहरू यहीँ सुत्छ, यहीँ बस्छ, यहीँ काम गर्छ, त्यो भएर गाह्रो छ हौ उनीहरूलाई पनि यार। उनीहरूको त के दोष है यो काम नभ्याउनुमा, कसको दोष कसको दोष यार। इन्डियाको ट्रक, इन्डियाको ट्रक कहाँबाट फर्किँदैछ? ओइ ओइ पछाडि मेरो नि स्लिप खाइदियो क्या फेरि यति बेला। आमा मलाई देखेको कि देखेको थिएन त्यसले, त्यसको पछाडि बस्नु सेफ लागेन मलाई। अब रोकेर चलाउनु यार, दुई तिनचोटि भइसक्यो लड्न खोजेको। अँधेरी रातैमा चिन्ता केही छैन, यसो अब बिस्तारै जानु, बिस्तारै। यो किन धेरै स्लिपरी छ यो अहिले यति बेला? अघि मैले भनेको थिएँ यो ग्राउन्ड एकदमै सोलिड छ क्या अहिले, खस्रो छैन के, सोलिड छ, त्यही भएर नि चिप्लिरहेछ। उकालो चढिहाल्यो कि भ्याइयो कि भ्याइएन कि। तलबाट आएको यार, देखिँदैन यहाँबाट त केही पनि। एउटा कुरो चाहिँ पक्का छ है, यो बाटो बनिसकेपछि यो हाइवे ओभरै सुन्दर हुन्छ, ओभरै सुन्दर, एकदमै बाइक गाडी है चलाइराख्नु जस्तो हुन्छ क्या। अनि ओभरटेक नगरौँ। अनि राति चलाउनको लागि लाइटको व्यवस्था गरिदियो भने त झन् दामी। झन् आफूलाई हर्न बजाएको 10 मिनट भयो, ठ्याक्कै 15 कटेछ, 1:15। हात गलेको यार, खै आइपुग्यो आइपुग्यो, डाँडा उक्लेको छैन जस्तो छ क्या। कहाँबाट आएको यार गाडी? के ए केरलाबाट?
धेरै टाइम लाग्थ्यो, अहिले चाहिँ मलाई अलिक छिटो फिल भइरहेको छ। 1 किलोमिटर 1.5 किलोमिटरको डिस्टेन्स पार गर्नलाई पनि गुगल म्यापले देखाएअनुसार 5 मिनट थियो कि बिहान। ल यार, 1.5 किलोमिटर 5 मिनट धेरै हो नि यार त्यो त। ल यो बाइकहरू त सुइसुई गयो है, अनि त्यसरी लगिदिनुपर्छ क्या ध्यान ध्यान। खासै बाइक देखेको थिएन, दुइटा देखियो अहिले बल्ल। यस्तो बाटो यार, अनि जति हिँड्न रिस उठ्छ यार यहाँबाट यार, भर्खरै कसले चाहिँ चलाउन मन पराउँछ है। जिउ पनि थाक्ने, सामान पनि थाक्ने, मेन्टली पनि थाकिन्छ यार। भदैनीको चरा त आयो। ओके, दाउनेको डाँडामा आइपुगे जस्तो छ एउटा साइडको। तर भनेर चिप्लिन्छ, डेफिनेटली चिप्लिन्छ म चाहिँ गाह्रो जाँदा चाहिँ। खै त्यो बेला बेलामा भाइजर लाएर बोलिरहेको छु, बेला बेला खोलेर बोलिरहेको छु, आवाज अलिकति फरक फरक आइरह होला। अफ रोडमा चलाउनु पर्ने बाइकहरू लिएर हिँड्नुपर्ने ठाउँ हो यो। हामी कम्प्युटर बाइक लिएर चलाइरहेको छौँ, यो अगाडिको त झन् एनएस आमा पुरै दुखेर हालेर सिट त यार। मेरो त बरु अलिक कम्फोर्टेबल छ, त्यो अगाडिको यामाहा हो अलिक कम्फोर्टेबल छ त। बिस्तारै जाउँ है, चिप्लिने सम्भावना धेरै छ। म ओए मलाई अब चाहिँ डर लाग्यो, अब मलाई डर लाग्यो चिप्लिन्छ कि भन्ने। ऊ भने होइन भन्दै थियो नि, अब मलाई डर लाग्यो, ओह्रालो आयो नि त। ओ अब मेरो खतराको खेल सुरु भयो। अब दिमाग लगाउनु पऱ्यो यार, कसरी चलाउनु पर्छ यस्तोमा, नचिप्लिने गरिकन। ल 15 मिनट लाग्यो यार यो उकालो उक्लिन। अब ओह्रालो झर्दैछु, कति टाइम लाग्छ दाउनेको ओह्रालो झर्दैछु बुटोलबाट चितवन जाने बेलाको साइडतिर। लेखा अलिअलि अलिअलि चिप्लिँदैछ बाइक। मलाई लड्नु मन छैन, लड्नु मन छैन, चिटिक्कै लड्नु मन छैन। बिस्तारै चलाउँछु बरु म, 1 घन्टै लाग्यो, तर मलाई लड्नु मन छैन। अँधेरी रातमा त्यो दिन। यहाँ बसेर अब खाने यसो अलिकति रेस्ट गर्न त मजा आउँछ नि यार, रोड राम्रो भइरहेको। चिसो पिउनु मन छ क्या मलाई, कोक फेन्टा स्प्राइट जे भए पनि। तर अहिले मलाई रोक्नै मन छैन यो बाटोले गर्दाखेरि। हेर्दै हुनुहुन्छ नि है तपाईँहरूले, कस्तो लाग्दैछ तपाईँहरूलाई यो बाटो हेर्नु त? नआएको भए पनि अब मेरो यही भिडियोको थ्रुबाट तपाईँहरूले यो बाटो हेरेर अलिअलि अब यहाँ चाहिँ डर छ, यहाँ डर छ। म फेरि त्यस्तो राम्रो स्पिड पनि छैन मसँग बाइक चलाउने है, त्यो भएर डर पनि लागिरहेछ। अब कतिजना तपाईँहरू त यहाँ आउनु भएको छैन, तर हेरेर पनि थाहा पाउनु भयो नि त बाटो यस्तो छ भनेर। अनि आउनु पनि नपरोस् कोही पनि यो बाटोमा बाइकमा, साह्रै गाह्रो छ। ओ म्यान, ल है, अब अन्धेरी रातमा म जोगिनुपर्छ। अन्धेरी रातमा पिर चिन्ता केही छैन यसु साथमा। यहाँबाट गइदिउँ, अलिकति पनि जोगिदिउँ। ल है, यो त मेरो अन्धेरी रात हो नि त यो बाटोहरू त। अब त अन्धेरी रातमा पिर चिन्ता केही छैन यसु साथमा। ओके ल बिस्तारै जाऊँ। गाडी आएको बेला फेरि चिप्लेर स्वाट्ट गाडीतिर पऱ्यो भने त यसरी राइटतिर, ओहो इमेजिन that, के हुन्छ मेरो हालत, बेजोग हुन्छ नि यार। हट थाकिसक्यो। पसिनाले ढाड त यत्रुकै पारिसक्यो यार, हावा चलेकै छैन, हावा पासै भएको छैन शरीरमा, पुरै पसिना पसिना भइसक्यो आफूले। आम्मा यति त त्यो पनि डबल अहिले पानी खतरा। त्यो कस्तो देख्यो यार बाइक तिनवटा, एउटा चाहिँ अपाचे रहेछ पुरानो मोडलको। टङ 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 एउटै टाइममा रिदम चाहिँ एउटै टङ टङ टङ। ए आउनु चाहिँ मिस भयो। ल है, धुलोले केही देखेको छैन बाटो त, गाडी अगाडिको देखेछ त्यति हो। पुरै धुलो लाग्यो होला है क्यामेरामा, पुछ्नु त मन छ तर अहिले यो मलाई यो ह्यान्डलबाट हात निकाल्नै मन छैन मलाई, बरु ओभरटेक गर्ने कोसिस गर्छु नि। अब गएको है। अब यस्तो बेला क्यामेरा पुछ्नु पनि गाह्रो हुन्छ, कसरी पुछ्ने होला मैले त, केले पुछ्ने, यो पन्जाले यसले पुछ्ने, टिपले कसरी पुछ्ने यार। हो हो, अब जे छ त्यही छ ल, पुछिनँ मैले। अब भिजिबिलिटी राम्रो छैन भने नि फिल के भनौँ, फिल the ride है। दुईवटा डाँडाको बिचमा छ अरे बाटो, होइन यस्ता भइसक्यो। बाइक रोक्नु नि मन छैन, जो तल तल झर्दै झर्दै चाहिँ छु म है। अब यार यो त तलबाट उकालो चढ्ने बेला बरु सुरुङ बनाएर सिधै बुटोल के अरे उता पार्दाघाट निकाल्ने बाटो बनायो भने त यार। त्यो थाक्यो तर के गरे अब छिटो जानु पऱ्यो है, म जान्छु। ओह्रालोमा आएपछि अलिक गाह्रो हुँदो रहेछ कि ह्यान्डल कता कता नमिला नमिला जस्तो फिल भइरहेछ अहिले। अघि नै जाने बेला पनि त्यस्तै भएको थियो। आम्मा उहाँ छ है, कहिले पुग्ने यार म। त्यो दुइटा बाइकहरू त धेरै अगाडि गयो यार। ल पुछेँ मैले के हो भनेर कस्तो भयो। चोरमारा नपुगेसम्म बाटो यस्तै छ। चोरमारादेखि चाहिँ बाटो राम्रो छ ल, धेरै हदसम्म राम्रो छ यार।
अनि छम्केको भए मेरो बाइक त चिप्लिन्थ्यो, लड्थ्यो पनि होला म त। यस्तो छ यार यहाँनिरको यो बाटो। ओ यो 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 साइरन साइरन यतापट्टि परेपछि यति धुलो उडाउँछ, ऊ ओभर धुलो उडाउँछ भने ओभर। ओहो नाक चिलायो यार यही बेला, गाह्रो भयो। नाक चिलाउने कि बाइक रोक्ने कि के गर्ने हो? आमामामा गाह्रो भयो नि त हो। ओहो ल ल ल त्यो बस अब धुलैकै बाटोमा पऱ्यो म। फेरि गीत गाइदिनु पऱ्यो। अँधेरी रातमा हेर्छिन् ओ यहाँ रोकिएको छ है, म पनि रोकिनु पर्ने हो। हो माथि ल्याइदिन्थ्यो यो बेला। के लगाइदियो भाइहरूलाई त चलाउन त अलिक गाह्रो छ, भिजिबिलिटी त्यति राम्रो छैन। यही सानो सानो खाल्टो र ढुङ्गाहरू चाहिँ देखिएको छैन। भाइजरमा पनि धुलो धेरै टाँसिएर के के सफा गर्ने होला यो पन्जाले सफा गर्ने, पन्जामै धुलो छ। भाइजर खोलेर चलायो धुलो सबै भित्र आउँछ, हेलमेटभित्र। धुलो एउटा गाडी यस्तो टाढो आयो भने गाडी आएको छैन नि त, अगाडिबाट पनि पछाडिबाट पनि। खै अलिकति टाढै छ, अगाडिबाट आयो भने बाइजर लगाइदिउँला धुलो उड्यो भने चाहिँ। ओहो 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 ओहो, खुन्द्रुङ खुन्द्रुङ भइसक्यो यार बाइक। आयो गाडी आयो। उकालोमा फेरि यस्तो त धेरै एक्सिलेटर दबाइरहन्छ, अनि यो धुवा फल्ने ठाउँबाट सबै धुवा आउँछ भने यार, निस्किरहेको हुन्छ त्यसो त। खुट्टाभरि उस पसिसक्यो यार, खुट्टाभरि गिटी गिटी पसिसक्यो मेरो यार। परबाट आयो यार, अझै तल छ, 7 किलोमिटर छ नि यार यो त उकालो। अघि नै बिहान भेट्थ्यो भनेको थिएँ म, घाँटी उठिसक्यो। ओ यार यो साइड त लड्न आँटेको त सम्भावना एकदम धेरै छ, तर म नलडिकन जानु खोज्छु। उस्तै त्यो पनि धेरै छ। ठिक छ यार, त रमाइलो भित्र डस्टबिन छैन भने यार प्रजापति। अस्तिको भ्लगमा एउटाले बियरको बोतल फालिदिएर बाटोमै लफडा भएको थियो। ल है छिटो जाऊँ यार, सकिनँ म त। खुट्टामा ढुङ्गै ढुङ्गा पस्यो मेरो, चप्पल लाएर आएको थिएँ नि त। ल है ल यार, गर्मी पनि भइसक्यो, छिटो जाऊँ न। ओहो हट, इन्डियाको गाडी रहेछ यार यो। निकालिदिएँ मैले त, सकिनँ कुर्ने। हट। आम्मामामा के हो खै बाटो? कस्तो लागिरहेछ तपाईँहरूलाई यो भिडियो? मन परेको छ? यदि यो भिडियो तपाईँहरूलाई जानकारमूलक छ भने चाहिँ नि कमेन्ट चाहिँ छोडिदिनु नि। यसो भिडियो हेरेर मनमा आएको जे आएको त्यही कमेन्टमा लेखिदिनु त। ल भाइजर खोल्छु यार, धुलो त उडिरहेछ, गर्मी धेरै भयो क्या। यताको साइडमा झन् धेरै ओह्रालो उकालो पर्दो रहेछ। अघि उकालो त्यस्तै लामो लागिरहेको थियो, अहिले ओह्रालो पनि त्यस्तै लागिसक्यो यार। कति भयो, 15 मिनट त चलाइसकेको छ यार, अझै नै ओह्रालो झरेको छैन। त्यसो यार पानीको बाटो आएछ, मैले फेरि ओभरटेक गर्नु खोजिरहेको छु एकछिनमा, अरू पनि मन लागेन। यो इन्जिनहरू पनि बन्द परेर हाल्यो बाटो देखेर कि फर्स्ट टाइम आएको हो। आम्मा, अब नि मेन्टली यति टायर्ड भयो कि म यो देखेर चलाउनै गाह्रो भयो। अब यस्तो गिभअप गर्नु मन लाग्यो अहिले चाहिँ आएर यो देखेर। गिभअप गर्नु भयो सबै दृश्य देखेर त। ओ गाडी पुग्यो। ल खाली आएको छ, कुदा छ, धुलोको गन्ध आइसक्यो नाकमा यार, नमजाको। रोड पनि साह्रो भइरहेछ क्या, जाम ब्रेक अब भिडमा गऱ्यो गयो भने आमामा यार, यो कति के साह्रो ओभरटेक गर्नु खोजेको यो त टायरै है, टायरै ब्रेक हान्दा पनि स्पिड गएको थियो क्या टायर पनि। आम्मामा के साह्रो तल यार, पर छ यार, सकिनँ म त। एउटा कथा मैले धेरै पहिला सुनेको थिएँ, राजा एकदमै धेरै खुस हुन्छ है, यो चाहिँ एउटा राजा। अनि खुस भएको कारण राजाले अब आफ्नो प्रजाहरू सबलाई बोलाएर के के चाहिन्छ, के माग्छु दिन्छु भनेछ, प्रतिज्ञा गरेछ क्या। अनि अब राजाको जति पनि प्रजाहरू थिए आए, सबैजनाले के न के मागे, सबैजनालाई के न के दिए है। एउटा मान्छेले चाहिँ हरेक वर्ष तपाईँ बातिन्जेल, सायद बातिन्जेलै थियो होला, हाम्रो गाउँमा आउनुहोस् तपाईँ, हामीलाई भिजिट गर्नु भनेको राजालाई। अनि राजाले अब प्रतिज्ञा गरेको थियो, जे मागे त्यही दिन्छु भनेको भएर भनेको थियो होइन। अनि राजाले एउटा डेट तोकेर एउटा अकेजन बनाएर चाहिँ हरेक वर्ष त्यो मान्छेको गाउँमा घुम्न गएछ। अब पहिलोपटक घुम्न जाँदै गर्दाखेरि राजाले देखेछ त्यहाँनिर केही कुराहरू, जस्तै त्यो गाउँमा जाने बाटो थिएन होइन। गाउँलेले चाहिँ एकदमै दुःख पाइरहेको थियो क्या त्यहाँ गाउँमा बाटोको सुविधा राम्रो नभएको भएर। राजा जानुभएछ, राजाले देखेछ त्यहाँ बाटोको सुविधा रहेनछ। अनि अब पहिलोपटक जाँदै गर्दाखेरि राजालाई साह्रै दुःख भएछ क्या। अब अर्को वर्ष पनि त जानु पऱ्यो नि त राजा त। अब आफू जाने भएपछि चाहिँ राजाले के गर्यो, अर्को वर्ष जानुभन्दा अगाडि बाटो निर्माण गरिदियो र बाटो चाहिँ राम्रो भयो र गाउँलेले पनि त्यो सुविधा पायो। अब अर्कोपल्ट राजा गयो होइन, अर्कोपल्ट राजा जाँदै गर्दा त्यहाँ अब के कुराको अभाव थियो त्यो कुरा देख्यो राजाले, सायद पानी होला, पानीको व्यवस्था छ, त्यो सिँचाइको लागि नै हुनसक्छ, पिउनको लागि नै हुनसक्छ। अर्को पालि गयो, अब त्यहाँनिर सायद व्यापार व्यवसायको केही व्यवस्थाहरू थिएन होला, व्यापार व्यवसाय। यसरी नै क्या यो कथामा भनेको छ यार, यो बाटोमा हाम्रो शीर्ष नेताहरूलाई ल्याएर नारायणघाटदेखि बुटोलसम्म चाहिँ यार गाडीमा राखेर चढा के अरे वारपार गराउनु पऱ्यो क्या, त्यो पनि बसमा राखेर है, पछाडिको सिटमा। अनि बल्ल थाहा हुन्छ यार यो बाटो बनाउनु पर्छ भनेर। अब त्यही नेताहरू त होला नि त बाटो बनाउने त, तिनीहरूकै हातमा हुन्छ, जे गरे पनि मेरो हातमा त पक्कै छैन, र म जस्तो अरू मान्छेहरूको हातमा पनि छैन है।
अब नेताहरूले बनाइदियो भने बन्थ्यो। अब नेताहरूले यो बनाउने कहिले, किनकि तिनीहरू यो बाटोमा आएर हिँडेका छैनन्, हेलिकप्टरमै जान्छन् जहाँ गए पनि, कि त राम्रो गाडीमा राम्रो राम्रो बाटोमा पुगिरहेको हुन्छन्। तिनीहरू आएर हिँड्यो भने बाटोको अवस्था देख्यो भने बाटो छिटो छिटो बनाउँथ्यो तिनीहरू आफै हिँड्नको लागि भयो भने कि। तर तिनीहरू एकचोटि आएर हुँदैन, तिनीहरूलाई पनि त राजालाई जस्तै एभ्री इयर यो बाटोबाट हिँड्ने बनाउनु पऱ्यो क्या, अनि बनाइदिन्थ्यो होला है। धेरै चलायक मान्छे यो पालिका। यहाँबाट चलाएको 5, 10, 15, 20, 25 मिनट हुन आँटिसक्यो यार। 25मा कति 40, 25, 15, 40 मिनट त चलाउन आँटिसक्यो क्या मैले त्यो तलको उताबाट उकालोदेखिको त्यो थियो नि मैले सुरु गरेको ठाउँदेखि। ओ यार अब चाहिँ झऱ्यो जस्तो लाग्दैछ हो, मैले धेरै तल आयो अब चाहिँ लाग्यो, पुरै ओह्रालो झरेपछि रेस्ट गरौँ है, के गर्नु रेस्ट पनि गर्नु मन छैन, चलाएको चलाइ गर्नु मन छैन, झर्लाएकै रहेछ मलाई पनि बाटै यस्तो। त्यो चिन्ता केही छैन, यसो साथैमा। ल अब चाहिँ धेरै हदसम्म तल झरेको जस्तो फिल हुँदैछ मलाई। भाइजर चाहिँ खोलिदिउँ, ओभर गर्मी भयो। अस्तिको हप्ता एकदमै रेस्टलेस बितेछ, यो हप्ता पनि मेरो रेस्टलेसै हुन्छ जस्तो छ। आज पनि राइडमा, हिजो पनि म बाइकमै थिएँ दिनभरि अलमोस्ट। बिमारी चाहिँ नहोस् यार, यस्तो प्रकारले चलाएको चलाइ गऱ्यो भने त बिमारी पो हुन्छ त। ओके झऱ्यो, फाइनली झऱ्यो यार। म 25 मिनट लाग्यो यार यो ओह्रालो झर्न, 15, 10, 25 हो। अनि यो दुम्कीबास भन्ने ठाउँ हो जहाँसम्म लाग्छ। यहाँ एकचोटि पुल भत्किएको थियो अलि महिना अगाडि हो रहेछ, दुम्कीबास रहेछ। अब त्यो पुल भत्किसकेपछि पुलको बाटो अवरुद्ध भयो, अनि अर्को बाटो छ क्या, अब त्यो बाटो पनि तपाईँहरूलाई देखाइहाल्छु। अब यहाँसम्म त हेर्नुभयो, अब हेर्नु न त्यो बाटो पनि अलिक अगाडि हो, खोलाको बगर बगर भएर जानुपर्छ। अब पुल नभत्किया भए त सिधै पुलबाट जानुहुन्थ्यो नि, पुल भत्किएर पुल अहिलेसम्म पनि पुनर्निर्माण भएको छैन त्यहाँ। नेताहरूलाई ल्याएर यार यो बाटोमा हिँडाउनै पर्छ यार, एक वर्षमा एकचोटि होइन, एक महिनामा एकचोटि चाहिँ अब चाहिँ त्यस्तो लाग्दैछ यार। यो बाटो बनाउन बाटोसँग सम्बन्धित नेताहरूलाई अब सबैलाई देखि ल्याउनु पऱ्यो त। यो बाटो बनाउनु पर्ने जसको जिम्मा हो त्यही जिम्मेवार मान्छेहरूलाई नै ल्याएर यहाँ हिँडाउनु पर्यो, गाडीमा चढाउनु पर्यो, चलाउनु पर्यो, के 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 हो गराउनु पर्यो ताकि छिटो बनोस् यो बाटो। घाँटी दुखिसक्यो, तेरो चिन्ता केही छैन यसो साथैमा। अब चिप्लिन सक्छ है, तर चिप्ल्यो भने त हिलोमा च्याट्टै लडिहाल्यो नि त। हेलमेट भाइजर चाहिँ खोलिदिउँ।
हिलो पनि ऊ त अगाडिको पुल हो क्या, त्यो पुल भत्केछ यार। आम्मामा भत्केकै छ यार त्यो पुल यार, कस्तो औडा यार, कति वर्षको आयु थियो यार त्यो पुलको यार। नारायणीको पुल अहिलेसम्म भत्केको छैन यार, आयु कटिसक्यो भन्छन्, त्यस्तो सुन्नमा आउँछ। कसरी बनाएछ यार त्यो पुल यार, कति वर्ष भएको छ यार यो पुल। ऊ स्लिप आयो, स्लिप आयो। है देखिनु भयो होला नि त यो अगाडिको पुल क्या। अनि यहाँ अर्को एउटा ठुलो पुल बन्दैछ, त्यहाँ माथि के के बन्दैछ। विनय पुल। आम्मामा, यो त सानो बाइकमा के के बोकेको यार। ल यही हो के, त्यो पुलबाट जानुपर्ने, अब हामी यताबाट जानुपर्छ यार। पुलबाट जानु पाएको भए त बाटो त यहीँ त हो नि होइन, एकैछिनमा कट्थ्यो। ऊ पर निक्लिन्छ अब यहाँबाट। ए म त गइदिएँ, अब कहाँनिर गएर मैले छिराउनु पर्छ यो बाइकलाई, त्यहीँ छिराउँछु लु त। रोक्नै होला क्या। लौ त पानीबाटै चलाइदिइहाल्छ। हो डरलाग्दो गनायो यार, के गनायो यार, धुलो गनाएको हो कि गाडी गनाएको हो कि। ओ लो ओ कस्तो छ हौ ल हेर्नु त, खतरा छैन त। गोप्रो भइदिएको भए त मजा आउँथ्यो यार। त्यो पर हो कि अब जाने। पानी देखेको छु नि त यहाँ, पौडी खेलिदिउँ क्या यार, गर्मी गर्मी लागिरहेछ। सोलो क्याम्पिङ गर्न पनि दामी हुन्थ्यो यार यो बगततिर त। लु यहाँ पानी दामी जमा छ नि त। ओ धेरै त नजाऊ, ओ ल्याऊ ल्याऊ यार। कति छ हौ यस्तो गाडी यार, 30वटा आएछ क्या यार, 30-30वटा। ओइ बाटो बाटो बिहान त म कन्फ्युज भयो नि, बाटो त यता रहेछ, म र एउटा कार त यतातिर गइदिएछु क्या, फेरि फर्केर अनि त्यताबाट गएको। ल अलराइट, अब सक्यो है, सक्यो, अब सिधै हो। अब बाटो तर राम्रो चाहिँ छैन त्यो चौमारा भन्ने ठाउँ नआएसम्म, तर वर्स्ट बाटो चाहिँ मैले कटाएँ कटाएँ यार, कटाएँ। हट माथिबाट गइदिउँ क्या यार।
केही देखेको छैन, देखेको छैन भन्नाले दायाँ बायाँ देखेको छैन नि त। अब लाइटले कहाँ देखाउँछ त्यही देख्ने हो। मुन्टो हल्लाएको यसो हल्लाउनु मिलेन, ह्यान्डलै हल्लाउनु पर्छ। त्यसको लागि ह्यान्डल हल्लायो भने फेरि जिन्दगी हल्लिन्छ। ल यति नै हो यो भिडियो है, तपाईँहरूलाई धेरै धन्यवाद छ। अब बिस्तारै बाटो राम्रो राम्रो आउँछ। कस्तो लाग्यो यसो प्रतिक्रिया दिनु होला। बाटो चाहिँ यो बुटोल नारायणघाटको बाटो मैले एनालाइटिक गरेँ भने चाहिँ 100मा 40% चाहिँ बन्यो कि है। 60% किन बनेको छैन भन्दाखेरि चाहिँ अब दुई साइडकै बाटो बनेको छैन नि त, त्यो वेमा भनेको। अब कहिलेकाहीँ यस्तो पिच बनेछ, कतै बनेको छैन होइन। कहिले यो साइडको पिच हुन्छ, कहिले उता साइडको पिच हुन्छ, तर दुई साइडकै बनेको छैन नि त, त्यो वेमा भनेको मैले चाहिँ। ल धन्यवाद तपाईँहरू सबैजनालाई।